अहिले नै उहाँले चाहिँ राजा त्याग्नुहुन्छ भने हामी सहकार्य गर्छौँ। यो आन्दोलनलाई निष्कर्षमा पुर्याउन हामी भोलिदेखि लाग्छौँ। त्यत्तिकै आएको होइन। त्यसकारण यो व्यवस्था उल्टाएर राजतन्त्र ल्याउँछु भन्नु दिवा सपना हो। केपी ओलीजी, प्रचण्डज्यू लगायत सबैलाई म भन्न चाहन्छु, के साम्यवादमा जाने बाटो यही हो? यो शोषणबाट मुक्त गराउँ, त्यसपछि जुन तन्त्र ल्याए पनि भयो, यही तन्त्रलाई अगाडि बढाए पनि भयो नि त उहाँले। अहिले यो पीडालाई टेकेर राजतन्त्र ल्याउने कुरा गलत छ। उफ्रेको भरमा, बोलेको भरमा चाहिँ राजतन्त्र ल्याउँछु, यो पीडा कसले ल्याएको भन्ने कुरा थाहा पाउनु पर्यो नि नेपाली जनताले। तपाईँहरूले जानकारी दिनुहोस्। अनि त्यस्तो वाइघात कुरा गर्नुहुन्न। व्यवस्थाप्रति धावा बोल्न हामी सक्दैनौँ, बोल्दैनौँ, किनभने यो गणतान्त्रिक व्यवस्था राजतन्त्र जस्तो होइन। दुर्गा प्रसाईजीले यो पीडालाई टेकेर राजा ल्याउँछु भन्नु गलत हो कि अरू गलत भनेका छैनौँ हामीले। 5 दल मिलेका छैन, पार्टीका कुरा छन् फेरि यहाँ। 5 दल छ नेपालमा, 6, 7, 8 दल। पार्टी किन चाहियो यहाँ धेरै? दुईवटा पार्टी भए हुन्छ नि नेपालमा, एउटा लुटी खाने पार्टी, एउटा गरी खाने पार्टी। अनावश्यक रूपमा पार्टीको नाममा जनतालाई भुलभुलैयामा पारेर शोषण र उत्पीडन दमनमा फेरि पार्ने अनि रक्सी र मासुमा पैसा बाँड्ने, वित्तीय क्षेत्रमा आमूल परिवर्तन गर्न सक्ने पावरफुल भनेको प्रत्यक्ष राष्ट्र प्रमुखै हो भन्ने हामीले मूल्याङ्कन गरेका छौँ। 15 जनामा पैसा केन्द्रित भएको छ, भएकै हो। त्यो कसले ल्यायो, जो अवस्था ल्याएको कसले हो भन्दा त्यही राजतन्त्रले हो। अनि त्यही राजतन्त्रलाई फेरि त्यही पीडालाई टेकेर फेरि राजतन्त्र ल्याउने, जुन राजतन्त्रले दिएको पीडाबाट हामी पीडित छौँ, अन्यायमा परेका छौँ र वित्तीय क्षेत्रको अराजकताको विषयमा आन्दोलन गरिरहेका छौँ, अनि त्यसैलाई टेकेर फेरि राजा ल्याउने, कहाँ यो समस्या समाधान हुन्छ? हुन्न। यो अराजक मौद्रिक नीति अथवा नेपालको अर्थव्यवस्थामा आमूल परिवर्तन गर्न सकिएन भने यो देशमा जुनसुकै व्यवस्था ल्याए पनि कुनै काम छैन। चाहे जनवादी गणतन्त्र होस् कि जुनसुकै गणतन्त्र होस् कि राजतन्त्र होस् कि राणतन्त्र होस्, यो प्रणालीबाट यहाँ भएका प्रधानमन्त्री र मन्त्रीहरूले गर्न नसकेनन् भने त हामीलाई विकल्प चाहियो जनतालाई। अहिलेका राजनीतिक दलहरूले आफ्ना चाहिँ टाउके र परिवारहरूलाई मात्रै प्रोत्साहित गर्दा आज नेपाली जनता अन्यायमा परेको छ। यो कुरा साँचो हो। म नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीलाई भन्न चाहन्छु, बीपीले ल्याएको समाधान यही हो देउवाजी। 10% भन्दा माथि लगानी लगाउने कुनै पनि सङ्घ, वित्तीय संस्था, सङ्घ संस्था वा ब्याङ्क कुनै पनि यसको विरुद्ध हामी धावा बोल्छौँ। मङ्सिर 15 देखि हामी 10% भन्दा माथि कारोबार, लेनदेन कारोबार गर्ने गराउने हर कसैलाई पनि हामी छोड्दैनौँ। यो कानुन र मुलुकी ऐन हो। हामी अदालतमा गए पनि हामी जित्छौँ यो मुद्दा। गणतान्त्रिक व्यवस्थाको विषयमा पनि फेरि भन्नुपर्दा के हो भने गणतान्त्रिक व्यवस्था राम्रो हो। त्यस कारणले अहिले वितृष्णा छ गणतन्त्रप्रति। यो व्यवस्थालाई बचाइराख्नुहोस्। यो व्यवस्था बचाउन तपाईँ हाम्रो पनि भूमिका रहन्छ र यो व्यवस्था जतिको राम्रो अरू व्यवस्था हुन सक्दैन। यो गणतन्त्रलाई बचाउनको लागि पनि हामी यो वित्तीय क्षेत्रको आन्दोलनले हामी भरपुर सहयोग गरिरहेका छौँ। किनभने यो गणतान्त्रिक व्यवस्थालाई व्यवस्थित गरेर लानुपर्छ, यी नेताहरूलाई सचेत बनाउनुपर्छ। हामी भनिरहेका छौँ, तिमी नेताहरूले गर, यो समस्याको समाधान तिमी आफै गर, तिमीहरूलाई नै हामी भोट हाल्छौँ, तर यो समस्याको हल गरेर गणतन्त्रलाई गणतन्त्रको अनुभूति हुने गरी काम गर। पहिला 8% 7%मा लगानी लाउँछु भन्ने दुर्गा प्रसाईलाई चाहिँ जम्मा 5 अरब दिने, अनि चाहिँ दुर्गा प्रसाईबाट असुल्ने बेलामा 18% असुल्न खोज्ने मान्छ त दुर्गा प्रसाईले। उहाँले राजतन्त्र ल्याउँछु भन्ने त्याग्नुहोस्। उहाँलाई हरेक चाहिँ मान्छेले, हरेक समुदायले सहयोग गरेर जसले जुन राजाले 42 सालमा खुल्ला अर्थतन्त्रको नीति, निजीकरणको नीति ल्याएर आज देशमा चाहिँ पैसा जति 15 जना केन्द्रित हुँदै उहाँ मूल्याङ्कन गर्नुभएको छ, राम्रो गर्नुभएको छ दुर्गा प्रसादजीले। हामीले यही व्यवस्थाभित्र अवस्था परिवर्तन गरौँ, अर्थव्यवस्थालाई आमूल परिवर्तन गर्ने दिशा देऊ, यो वित्तीय अराजकताको विरुद्ध लडौँ। एका त छ, ठिक छ, आउनुहोस्, हामी लडौँ, सहकार्य गरौँ। अब दुर्गा प्रसादजी आफै चाहिँ अब ऊ हुनुहुन्न रहेछ त उहाँको विषय ठुला ब्याङ्कहरूले समस्यामा त पारेका हुन्, ठुला ब्याङ्कहरूले पनि समस्या ढाँटे नि त। यो कारण के हो त भन्दा राष्ट्र ब्याङ्कले अराजक मौद्रिक नीति निर्माण गर्नु, 3-3 महिना 2-2 महिना त्यो नीति बदल्नु। आज 5देखि 40वटा संस्थाले लगानी लगाएको छ, एउटा व्यक्तिले 1 करोड 10 लाखसम्म लघुवित्त लगानी लगाएको छ। अनि यस्ता अन्यायपूर्ण त्यो त लुट्न लगाएको लगानी हो। गरिब र विपन्न वर्गलाई सामाजिक र आर्थिक रूपान्तरण गर्न लगाएको लगानी मानिन्न त्यसलाई। त्यो नेपाली जनतालाई आर्थिक शोषण गर्न लगाएको लगानी हो। त्यस कारणले 7 लाखभन्दा बढी तिर्नै पर्दैन लघुवित्तको, के को 20 लाख ल्याउनु पर्दैन, 20 लाख चाहिँदैन क्या, 7 लाखको हिसाब गरे हुन्छ। राजा ल्याउँछु भन्नु गलत हो कि अरू गलत भनेका छैनौँ हामीले। जसले जुन राजाले 42 सालमा खुल्ला अर्थतन्त्रको नीति, निजीकरणको नीति ल्याएर आज देशमा चाहिँ पैसा जति 15 जना केन्द्रित हुँदै उहाँ मूल्याङ्कन गर्नुभएको छ, राम्रो गर्नुभएको छ दुर्गा प्रसादजीले। 15 जनामा पैसा केन्द्रित भएको छ, भएकै हो। त्यो कसले ल्यायो, जो अवस्था ल्याएको कसले हो भन्दा त्यही राजतन्त्रले हो। अनि त्यही राजतन्त्रलाई फेरि त्यही पीडालाई टेकेर फेरि राजतन्त्र ल्याउने, जुन राजतन्त्रले दिएको पीडाबाट हामी पीडित छौँ, अन्यायमा परेका छौँ र वित्तीय क्षेत्रको अराजकताको विषयमा आन्दोलन गरिरहेका छौँ। अनि त्यसैलाई टेकेर फेरि राजा ल्याउने कहाँ यो समस्या समाधान हुन्छ? हुन्न। उहाँले राजतन्त्र ल्याउँछु भन्ने त्याग्नुहोस्। उहाँलाई हरेक चाहिँ मान्छेले, हरेक समुदायले सहयोग गरेर अहिले नै उहाँले चाहिँ राजा त्याग्नुहुन्छ भने हामी सहकार्य गर्छौँ। यो आन्दोलनलाई निष्कर्षमा पुर्याउन हामी भोलिदेखि लाग्छौँ। अन्यथा यो भरममा पर्नु जरुरी छैन, भरममा पर्नु जरुरी छैन। उहाँ एकछिन मिडियामा उफ्रेको भरमा, बोलेको भरमा चाहिँ राजतन्त्र ल्याउँछु, यो पीडा कसले ल्याएको भन्ने कुरा थाहा पाउनु पर्यो नि नेपाली जनताले। तपाईँहरूले जानकारी दिनुहोस्। मणिराम गेवालीले यसो भन्नु हो कि होइन प्रश्न गर्नुहोस्। अनि त्यस्तो वाइघात कुरा गर्नुहुन्न। व्यवस्थाप्रति धावा बोल्न हामी सक्दैनौँ, बोल्दैनौँ, किनभने यो गणतान्त्रिक व्यवस्था राजतन्त्र हो जस्तो होइन। यो गणतान्त्रिक व्यवस्था सबल व्यवस्था हो। यसले अधिकार प्रत्यायोजन गरेको छ जनतालाई। यसले चाहिँ सब सम्पूर्ण तरिकाले आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र राज्य व्यवस्था नेपाली जनताले चाहेको व्यवस्था हो, त्यत्तिकै आएको होइन। त्यस कारण यो व्यवस्था उल्टाएर राजतन्त्र ल्याउँछु भन्नु दिवा सपना हो। यो नगर्नुहोस् भनेको छौँ हामीले। यो होइन राजतन्त्र ल्याउने कुरा। यो पीडितहरूको कानमा टेकेर राजतन्त्र नल्याउँ, भोलि यो पीडितको अन्यायबाट, यो शोषणबाट मुक्त गराउँ, त्यसपछि जुन तन्त्र ल्याए पनि भयो, यही तन्त्रलाई अगाडि बढाए पनि भयो नि त उहाँले। अहिले यो पीडालाई टेकेर राजतन्त्र ल्याउने कुरा गलत छ। हाम्रो ठम्मै त्यति हो, अरू हाम्रो कहीँ पनि छैन। अनि धर्मनिरपेक्ष राष्ट्र, सबै धर्मलाई सम्मान गर्नु पाउनु पऱ्यो नि त जनताले। संविधान लेखिसकेको छ, अनि त्यसको सम्मान, अब धर्म संस्कृति आफ्नो बचाउने कुरा उहाँको अलग कुरा भयो, बचाउनु पर्छ, आफ्नो संस्कृति बचाउनुहोस्, केही भएन। तर धर्मनिरपेक्ष र राजतन्त्र फर्काउने कुरा गलत छ, मुख्यतः राजतन्त्र फर्काउने कुरा गलत छ। त्यस कारणले यो विषयमा हाम्रो सहकार्य हुन्न र उहाँले त्यो सानो यहाँ पिट्नु भएको छ, यो गलत छ। उहाँले त्यसो नगर्दा राम्रो हुन्छ। अब देशव्यापी आन्दोलन भन्नुहुन्छ उहाँको, हेरौँ 7 गते हेरौँ त, हेर्दै जाउँ त कस्तो हुन्छ के हुन्छ। फेरि त्यहाँ दुईवटा जुझ्नुभयो, दुईवटा जुझ्नु भएको छ। अब यो के हो भन्ने कुरै निश्चित छैन कि। त्यस कारणले यो यतापट्टि लागेर समस्या हल हुँदैन। दुर्गा प्रसाईले जो गर्न खोज्नु भएको छ अहिलेको गराइले समस्या हल हुँदैन। हामीले यही व्यवस्थाभित्र अवस्था परिवर्तन गरौँ, अर्थव्यवस्थालाई आमूल परिवर्तन गर्ने दिशा देऊ, यो वित्तीय अराजकताको विरुद्ध लडौँ। एका त छ, ठिक छ, आउनुहोस्, हामी लडौँ, सहकार्य गरौँ। आज जसरी फैलाउनु भएको छ त्यो हाम्रो मुद्दामा टेकेर हामीले 2078 माघ 1 गते सुरु गरेको आन्दोलन उहाँले 2079 फागुन 1 गते घोषणा गर्नुभयो। कति फरक छ हेर्नुहोस् त। अब उहाँसित हाम्रो सहकार्यको विषयमा नबस्या नि होइन, छलफल नभए नि होइन, तर मान्नु न राजतन्त्र त्याग्नु त कहाँबाट हुन्छ? हुँदैन। राजतन्त्र ल्याउनु
दुर्गा प्रसाई पनि अरूको ऋण खाने होइन, अनि ऋण मिनाफा हुनु पर्यो भन्ने, अनि तपाईँहरू पनि अरूको ऋण खाने, ऋण नतिर्ने, अनि चाहिँ मिनाफा हुनु पर्यो भन्दै हिँडेपछि तपाईँहरूको आन्दोलन कसरी सफल हुन्छ?
अब दुर्गा प्रसाईजी आफै चाहिँ अब ऊ हुनुहुन्न रहेछ त उहाँको विषय ठुला ब्याङ्कहरूले समस्यामा त पारेका हुन्, ठुला ब्याङ्कहरूले पनि समस्या ढाँटे नि त। यो कारण के हो त भन्दा राष्ट्र ब्याङ्कले अराजक मौद्रिक नीति निर्माण गर्नु, 3-3 महिना 2-2 महिना त्यो नीति बदल्नु, पहिला 8% 7%मा लगानी लाउँछु भन्ने दुर्गा प्रसाईलाई चाहिँ जम्मा 5 अरब दिने, अनि चाहिँ दुर्गा प्रसाईबाट असुल्ने बेलामा 18% असुल्न खोज्ने मान्छ त दुर्गा प्रसाईले। यो अन्याय भयो नि त। त्यो अन्यायको विरुद्ध लड्न त पाउनुभयो, गणतान्त्रिक व्यवस्था हो, लड्नुपर्छ। अराजकता हो नि त, मौद्रिक नीतिले ल्याएको अराजकता हो, त्यो दुर्गा प्रसाईको कमजोरी होइन। र यो दुर्गा प्रसाईसहित राष्ट्रिय उद्योग व्यवसायहरू समस्यामा त परेका छन् त। त्यस कारणले यो दुर्गा प्रसाईको समस्या होइन, वित्तीय क्षेत्रको अराजक मौद्रिक नीतिको प्रमाण हो, परिणाम हो। र हामीले भनेका छौँ खाएको तिर्न भनिसक्यो त। राष्ट्र ब्याङ्कको निर्देशिकालाई बाक्सामा च्याप्ने, जनतालाई चाहिँ आर्थिक र सामाजिक शोषण चरम रूपमा गर्ने, यो बिचमा मैले भन्नु वित्तीय साक्षरताको तालिम 7 दिन दिनुपर्छ जो लघुवित्तमा आबद्ध हुन चाहने इच्छुक व्यक्तिलाई, नागरिकलाई। त्यो छैन। 15 दिनको तालिम जसले व्यवसाय किटान गरेर उसले यो व्यवसाय किटान गरेर मलाई तालिम दिनुपर्छ 15 दिनको। त्यो व्यवसाय तालिम दिएर बल्ल लगानी लाउने हो, अनि व्यवसायिक बिमा बनाउने हो। अनि एउटा व्यक्तिलाई चाहिँ हिजो 5 लाख र अहिले 7 लाखभन्दा बढी लगानी लाउने होइन, दुईटाभन्दा बढी संस्थाले चाहिँ एउटा सदस्यलाई लगानी लाउने होइन। आज 5 देखि 40वटा संस्थाले लगानी लगाएको छ, एउटा व्यक्तिले 1 करोड 10 लाखसम्म लघुवित्तले लगानी लगाएको छ। यस्ता अन्यायपूर्ण त्यो त लुट्न लगाएको लगानी हो। गरिब र विपन्न वर्गलाई सामाजिक र आर्थिक रूपान्तरण गर्न लगाएको लगानी मानिन्न त्यसलाई। त्यो नेपाली जनतालाई आर्थिक शोषण गर्न लगाएको लगानी हो। त्यस कारणले यो चक्रवृद्धि ब्याजले तपाईँको चाहिँ एक वर्षमा जो कर्जा पुनर्तालिकीकरण गर्नुपर्छ त्यसलाई त 3-3 महिनामा तपाईँको त रेणुको नाममा पुनर्तालिका गरिदिने, अनि चाहिँ 1 लाख ऋण खाने मान्छेलाई 1.5 लाख ऋणमा फसाइदिने, यस्तो अराजक किसिमले चल्न दिनुहुन्छ त? दिनु परे पनि 7 लाखभन्दा तलको चक्रवृद्धि ब्याज हिसाब गरेर हो नि त, नभए त्योभन्दा माथि त 7 लाखभन्दा बढी लघुवित्त क्षेत्रको ऋण तिर्नै पर्दैन। राष्ट्र ब्याङ्कको निर्देशक हेरेर गर्ने हो नि त, कानुनी कुरा गर्नु पऱ्यो के। अनि त्यसै हावामा बोल्न त भएन नि। 20 लाख किन दिने के लघुवित्तलाई? सरकारले लघुवित्तहरूलाई अनुदान दिएर मिना गर्ने होला नि त ऋण त।
20 लाख किन दिने लघुवित्त क्षेत्रको ऋण? 7 लाखभन्दा लगानी लगाउनु भनेको 7 लाखभन्दा बढी लघुवित्त क्षेत्रको कर्जा हुनु भनेको 100%, 100% नोक्सानीमा लघुवित्तले लगानी लाउने हो। उनले आफ्नै 100% नोक्सानीमा लगाएको लगानीलाई राज्यले किन बेहोर्ने, जनताले किन बेहोर्ने? उनले लुट्न लगाएको होइन। त्यस कारणले 7 लाखभन्दा बढी तिर्नै पर्दैन लघुवित्तको, के को 20 लाख ल्याउने? पर्दैन, 20 लाख चाहिँदैन क्या, 7 लाखको हिसाब गरे हुन्छ। लघुवित्त क्षेत्रको सहकारीको चाहिँ जसरी चाहिँ लुटेका छन्, लुटेकाहरू जो भ्रष्टाचार गरेर गएका छन् तिनलाई चाहिँ त्यो ल्याउने वातावरण बनाउनु पर्यो, जनताले न्याय पाउनु पर्यो। सहकारी क्षेत्रमा अराजकता छ, तर त्यसै होलसेलमा चाहिँ 20 लाख भन्ने कुरामा त्यो त्यति राम्रो होइन। उहाँले भन्नुभएको छ, ठिकै छ, आए त 20 लाख भने राज्यलाई हुन्छ, केही भएन। तर यस विषयमा हाम्रो केही भन्नु छैन। तर हामी नीतिगत कुरा गरेका छौँ, नीतिगत कुरा गर्नु पऱ्यो नि त। लघुवित्तलाई 7 लाखभन्दा लगानी लगाउने 100% नोक्सानी भएपछि त किन दिने त 7 लाखभन्दा माथि? अनुदान दिए पनि, राज्यले दिए पनि, सुने पनि, नत्र भने 7 लाखभन्दा मुनि हिसाब गरौँ, तपाईँहरूलाई भन्छु मैले, हिसाब गरौँ। 7 लाखभन्दा मुनिको ऋण चक्रवृद्धि ब्याज छ, 1 लाखको चाहिँ लगानी लाउँछन्, 85,000 दिन्छन्, 10,000 मासिक वार्षिक असुल्छन्, कति लाख भयो? 85,000 बुझे 1,20,000 तिरे, कति प्रतिशत भयो? अनि हिसाब गर्नुलाई त्यसपछि चाहिँ 10,000 मासिक किस्ता तिर्दै गर्दा 1200-1500 त ब्याजमा घट्नुपर्ने, अनि 8,000 8500को चाहिँ 15% खोइ त, त्यसको हिसाब गर्नु परेन। 11 महिना पहिलाको, 10 महिना पहिलाको, 9 महिना पहिला, 8 महिना निरन्तर झर्दै 1 महिना पहिलाको पनि त ब्याज जनताको पैसा होला नि त, त्यसको हिसाब खोइ? त्यो हिसाब गर्दा पुग्छ 45-50, त्यो हिसाब खोजेका छौँ हामीले। अनि अर्को केन्द्र बचतको नाममा 5 रुपियाँ त्यो फिर्तै नआउने पैसा जम्मा गरेका छन् लघुवित्तले। 58,60,000ले जम्मा गर्दा महिनाको करिब 3 करोड हुन्छ, वार्षिक 36 करोड खोइ, 35-36 करोड, त्यसको हिसाब गर्नु परेन। सुन्नु, लघुवित्तले फिर्तै नआउने पैसा 5 रुपियाँ किन लियो? ल यही कुरा जवाफ दिनु पऱ्यो नि त। जनताको पैसा होइन, सेवा शुल्क काटेको छ, सबै शुल्क काटेको छ, बिमा काटेको छ, बिमा बनाएको छैन, उता 1 वर्षको अगाडिको चाहिँ एक किस्ता काटिदिएको छ। यस्तो गर्दै जाँदैन तिनलाई फेरि 5 रुपियाँ फिर्ता नआउने गरी जम्मा गर्न दिने अराजकता होइन, लुट हो नि त यो त। यसको हिसाब गर्दा तिर्नु पर्दैन, 7 लाखभन्दा मुनिको नि हिसाब गर्दा तिर्नु पर्दैन, परे पनि 20% जनताको बचत छ, 30% राज्यले अहिलेसम्म अनुगमन नियमन गर्न सकेन र जनता फसे, 1500 भन्दा बढी आत्महत्या गरिसके, त्यस बापत राज्यले चाहिँ अनुदान दिनुपर्छ। 50% यिनले ब्याजले हिसाब किताब गर्दाखेरि 50% आइहाल्छ। अनि सीमित हुनुपर्छ 10% भन्दा माथि। हामीले विज्ञप्तिमा भले सबै कुरा हटाउन नसकेको कारणले पनि हामी थोरै कोड मात्रै गरेका छौँ। 10% भन्दा हाम्रो अबको एजेन्डा 10% भन्दा माथि लगानी लगाउने कुनै पनि सङ्घ, वित्तीय संस्था, सङ्घ संस्था वा ब्याङ्क कुनै पनि यसको विरुद्ध हामी धावा बोल्छौँ। आज हामी सार्वजनिक गर्छौँ, 15 गतेदेखि हामी सुरु गर्छौँ। मङ्सिर 15 देखि हामी 10% भन्दा माथि कारोबार, लेनदेन कारोबार गर्ने गराउने हर कसैलाई पनि हामी छोड्दैनौँ। यो कानुन र मुलुकी ऐन हो, हामी अदालतमा गए पनि हामी जित्छौँ यो मुद्दा। त्यस कारणले हामीलाई डर छैन। हामीले भनेका छौँ, धेरै मुद्दाहरू यहाँ समेत पनि गरेका छौँ र 4वटा मुद्दा हामी चाहिँ थप गरेर ल्याएका छौँ। अहिले हिजोको अस्तिको बैठकले हामी चाहिँ एउटा राष्ट्रिय स्वयंसेवकको सम्मेलन पनि गरेर घोषणा गऱ्यौँ र आज चाहिँ यहाँ विरोध प्रदर्शन पनि हुँदैछ। त्यस कारणले गणतान्त्रिक व्यवस्थाको विषयमा पनि फेरि भन्नुपर्दा के हो भने गणतान्त्रिक व्यवस्था राम्रो हो। अहिलेका राजनीतिक दलहरूले आफ्ना चाहिँ टाउके र परिवारहरूलाई मात्रै प्रोत्साहित गर्दा आज नेपाली जनता अन्यायमा परेको छ, यो कुरा साँचो हो। तर गणतान्त्रिक व्यवस्था असफल व्यवस्था बनाउनुमा यहीँका नेताहरूको हो, असफल भएको अवस्था होइन अहिले। किनभने यो गणतान्त्रिक व्यवस्थालाई व्यवस्थित गरेर लानुपर्छ, यी नेताहरूलाई सचेत बनाउनुपर्छ। हामी भनिरहेका छौँ तिमी नेताहरूले गर, यो समस्याको समाधान तिमी आफै गर, तिमीहरूलाई नै हामी भोट हाल्छौँ, तर यो समस्याको हल गरेर गणतन्त्रलाई गणतन्त्रको अनुभूति हुने गरी काम गर। आज यही गणतन्त्र हो, एउटा ऋणको कारणले झुन्डिएर मर्नुपर्ने, विष खानुपर्ने, दिनका 5-10 हजार युवाहरू विदेशिनु पर्ने, के यो गणतन्त्रमा यस्तै हुन्छ र? म नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीलाई भन्न चाहन्छु, बीपीले ल्याएको समाजवाद यही हो देउवाजी। आज नेपाली जनताले गणतन्त्रको अनुभूति कसरी गर्ने? त्यस कारणले अहिले वितृष्णा छ गणतन्त्रप्रति। यो व्यवस्थालाई बचाइराख्नुहोस्। यो व्यवस्था बचाउन तपाईँ हाम्रो पनि भूमिका रहन्छ र यो व्यवस्था जतिको राम्रो अरू व्यवस्था हुन सक्दैन। त्यस कारणले यो गणतान्त्रिक व्यवस्थालाई बचाउनुपर्छ भन्ने हाम्रो ध्येय छ र मुख्य चाहिँ चिन्ता छ। त्यस कारणले यो व्यवस्थालाई बचाउनको लागि बीपीले ल्याएको समाजवाद के हो त्यस अनुसार नेपाली काङ्ग्रेसका साथीहरूलाई अगाडि बढाउन हुन अनुरोध गर्दछु।
सालमा पुष्पलालजीले कम्युनिस्ट पार्टी भित्राउनु भयो। के साम्यवादमा यही हिसाबले आइन्छ? कम्युनिस्ट पार्टीका हरेक नेताहरूलाई भन्न चाहन्छु, केपी ओलीजी, प्रचण्डज्यू लगायत सबैलाई म भन्न चाहन्छु, के साम्यवादमा जाने बाटो यही हो? यही अराजक मौद्रिक नीतिको कारणले साम्यवादमा जान सक्छ? आज उद्योग, राष्ट्रिय उद्योग धन्दाहरू कहाँ छन् थाहा छैन। नेपाली युवाहरूलाई चाहिँ एउटा रेमिट्यान्सको भरमा चाहिँ राष्ट्रको अर्थतन्त्र धाम्न खोज्नु यो गलत दिशातिर जानु गइरहनु भएको छ। साम्यवादमै जाने हो भने सही तरिकाले यो गणतन्त्रलाई परिचालन गर्न सिक्नुहोस्, परिचालन गर्नुहोस्। हामीले सल्लाह सुझाव सबै कुरा दिने कुरा गरिरहेका छौँ र सचेत बनाइरहेका छौँ। यो गणतन्त्रलाई बचाउनको लागि पनि हामी यो वित्तीय क्षेत्रको आन्दोलनले हामी भरपुर सहयोग गरिरहेका छौँ। यो आन्दोलनमा टेकेर जो गलत तरिकाले चाहिँ मोडिँदैछ यसमा सचेत हुन जरुरी छ। अहिलेका यी नेताहरू, उहाँहरूलाई म भन्न चाहन्छु, छिटोभन्दा छिटो यसको निकास निकाल्नु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु र आम सम्पूर्ण गणतन्त्रप्रति, यो व्यवस्थाप्रति चिन्तित हुनुहुने सम्पूर्ण आम नेपाली न्यायप्रेमी जनसमुदायहरू हामी एक ढिक्क भएर यो अराजक मौद्रिक नीतिको विरुद्धमा लड्नु अहिलेको आवश्यकता हो। यो अराजक मौद्रिक नीति अथवा नेपालको अर्थव्यवस्थामा आमूल परिवर्तन गर्न सकिएन भने यो देशमा जुनसुकै व्यवस्था ल्याए पनि कुनै काम छैन। चाहे जनवादी गणतन्त्र होस् कि जुनसुकै गणतन्त्र होस् कि राजतन्त्र होस् कि राजतन्त्र होस्, जहिलेसम्म नेपालको आर्थिक अर्थव्यवस्थामा आमूल परिवर्तन गरेर जान सकिँदैन तहिलेसम्म यो देश कुनै पनि वाद अथवा कुनै पनि गणतन्त्र लोकतन्त्र केही पनि हुन सक्दैन। त्यस कारणले यसप्रति चिन्ता गरौँ गणतन्त्रवादीहरूले, अर्थव्यवस्थामा आमूल परिवर्तन गरेर जाउँ र मात्रै यो देशको चाहिँ मुहार फेर्न सकिएला। नेपाली 3 करोड नेपाली जनताले एउटा चाहिँ महसुस गर्न सक्ला गणतान्त्रिक व्यवस्था भनेको यो रहेछ भनेर। त्यस कारणले यो अहिले जसरी चाहिँ अहिले यहाँसम्म आएको छ, हामीलाई गणतन्त्रको चिन्ता छ। गणतन्त्रवादी नेताहरूलाई हामी अनुरोध गरिरहेका छौँ। र पत्रकार मित्रहरू, म नेतृत्वको विषयमा पनि केही कुरा उठिरहेका छन्, त्यसबाट पनि म चोखिन खोजिरहेको छु। तर आज म नै मङ्सिर 15 गते तपाईँहरूलाई विज्ञप्ति आउनेछ। त्यो विज्ञप्ति मार्फत हामी चाहिँ 10 दिनको अल्टिमेटम दिएको छु। म त्यसबाट स्वतन्त्र हुनको लागि जो मलाई दाग लागिरहेको छ त्यो दाग त होइन, मेरो लागि गौरवको कुरा हो। हिजो 25 वर्षको इतिहास छ, त्यो इतिहासलाई चाहिँ पनि मैले यो सामाजिक न्यायबाट लाई अगाडि बढाउनको लागि त्यसबाट मुक्त हुने कोसिस पनि गरिरहेको छु र 10 दिने अल्टिमेटम छ। 15 गते चाहिँ तपाईँहरूलाई एउटा नयाँ विज्ञप्ति आउँछ। त्यसमा चाहिँ तपाईँहरूले गम्भीरतापूर्वक लिएर सहयोग र समर्थनसहित प्रचार प्रसार गरिदिनु होला।